दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ 90 दशकको 10 नेपाली चर्चित अभिनेत्रीहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले दिएको जस्ट नम्बर मात्रै हो। तपाईहरूलाई यो नम्बरमा यो अभिनेत्री नभएर यो पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी समयलाई खेर नफाली नेपालको 90 दशकको 10 चर्चित नायिकाहरूको बारेमा छोटो भिडियोस। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ अभिनेत्री निशा अधिकारी। निशा अधिकारीको जन्म चाहिँ 4 अक्टोबर 1986 मा काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 39 इयर्स पुगिसक्नु भइसकेको छ। निशा अधिकारी प्रोफेसनली एउटा एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, निशा अधिकारीले 2009 मा मिसन पैसा चलचित्रदेखि डेब्यू गर्नुभएको थियो र उहाँले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गरिसक्नु भइसकेको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा फर्स्ट लभ, मायाबार, पद्मिनी, हाउफानी, जय परशुराम र आवाज जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 9 मा पर्नु गएको छ अभिनेत्री मेलिना मानन्धर। मेलिना मानन्धरको जन्म चाहिँ 23 जनवरी 1977 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 48 इयर्स पुगिसक्नु भइसकेको छ। मेलिना मानन्धर प्रोफेसनली एक्ट्रेस, मोडेल साथै प्रड्युसर हुनुहुन्छ। दर्शकबिन, मेलिना मानन्धरले 1993 मा प्रियासी मुभीदेखि डेब्यू गर्नुभएको थियो र उहाँले अहिलेसम्म धेरै सुपरहिट चलचित्र दिनुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा सिमना, प्रियासी, दाइजो, मेरो हजुर, भगवान, बादलपारी र लालटिन जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेत्री अरुणिमा लाम्साल। अरुणिमा लाम्सालको जन्म चाहिँ 17 फेब्रुअरी 1986 मा विराटनगर नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 39 इयर्स पुगिसक्नु भइसकेको छ। अरुणिमा लाम्साल प्रोफेसनले एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, अरुणिमा लाम्सालले 2003 मा यस्तै रहेछ जिन्दगी चलचित्रदेखि उहाँले डेब्यू गर्नुभएको थियो। दर्शकबिन, अरुणिमा लाम्सालले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ र उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा उहाँले अभिमन्यु, के यो माया हो, धड्कन, घायल, अग्निज्वाला, सन्तान र राम बलराम जस्तो सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7 मा पर्नु गएको छ चर्चित अभिनेत्री, उहाँलाई चाहिँ नेपालमा भन्दा पनि इन्डियामा बढी चिनिनुहुने मनिषा कोइराला। मनिषा कोइरालाको जन्म चाहिँ 16 अगस्त 1970 मा काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 55 इयर्स पुगिसक्नु भइसकेको छ। मनिषा कोइराला प्रोफेसनली एउटा एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, मनिषा कोइरालाले चाहिँ 1989 मा फेरि भेटौँला नेपाली चलचित्रदेखि डेब्यू गर्नुभएको थियो। त्यो चलचित्र चाहिँ उहाँको पहिलो र आखिरी नेपाली चलचित्र रहेको छ। उहाँले हिन्दी चलचित्रमा डेब्यू गर्नुभएको छ। उहाँको हिन्दी सुपरहिट चलचित्रको नाम भन्नुपर्दा सौदागर, मन, बम्बई, दिलसे, गुप्त, लाजा र खामोशी जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ चर्चित अभिनेत्री जलसा। जलसाको जन्म चाहिँ 13 डिसेम्बर 1982 मा काठमाडौँमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 43 इयर्स पुगिसक्नु भइसकेको छ। जलसा प्रोफेसनली एउटा एक्ट्रेस साथै मोडेल हुनुहुन्छ। दर्शकबिन, जलसाले चाहिँ 1996 मा अवतार चलचित्रदेखि डेब्यू गर्नुभएको थियो र उहाँले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा ठुलदाई, शङ्कर, नेपाली बाबु, बुहारी, यो मायाको सागर, राजु राजाराम र बादल पारी जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ अभिनेत्री झरना थापा। झरना थापाको जन्म चाहिँ 28 मार्च 1980 मा प्युठान नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 45 इयर्स पुगिसक्नु भइसकेको छ। झरना थापा प्रोफेसनली एउटा एक्ट्रेस साथै डाइरेक्टर हुनुहुन्छ। दर्शकबिन, झरना थापाले 1996 मा दाइजो साहस चलचित्रदेखि डेब्यू गर्नुभएको थियो र उहाँले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा अञ्जली, जीवनसाथी, भाइटिका, पूर्णिमा, मुगलान, सुख दुःख र सिउँदोको सिन्दुर जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ अभिनेत्री निरुता सिंह। निरुता सिंहको जन्म चाहिँ 12 अगस्त 1972 मा दार्जिलिङ इन्डियामा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 53 इयर्स पुगिसक्नु भइसकेको छ। निरुता सिंह प्रोफेसनली एउटा एक्ट्रेस हुनुहुन्छ। निरुता सिंहले 2001 मा मन मन्दिर चलचित्रदेखि डेब्यू गर्नुभएको थियो र उहाँले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा दुई किनारा, दर्पण छाया, दुःख, आफन्त, सन्तान, दक्षिणा र नाइ नभन्नुला पाँच जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ चर्चित अभिनेत्री विपना थापा। विपना थापाको जन्म चाहिँ 29 अगस्त 1977 मा काठमाडौँ नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 48 इयर्स पुगिसक्नु भइसकेको छ। विपना थापा प्रोफेसनली एउटा एक्ट्रेस साथै फेसन डिजाइनर हुनुहुन्छ। दर्शकबिन, विपना थापाले 1995 मा जन्मभूमि चलचित्रदेखि डेब्यू गर्नुभएको थियो र उहाँले अहिलेसम्म धेरै चलचित्रहरू अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा मितिनी, अप्सरा, आगो, आफ्नो मान्छे, गाजल, मामा भान्जा र मुगलान जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ चर्चित अभिनेत्री रेखा थापा। रेखा थापाको जन्म चाहिँ 21 अगस्त 1982 मा सालकपुर नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 43 इयर्स पुगिसक्नु भइसकेको छ। रेखा थापा प्रोफेसनली एउटा एक्ट्रेस हुनुहुन्छ। दर्शकबिन, रेखा थापाले 2000 मा हिरो चलचित्रदेखि डेब्यू गर्नुभएको थियो। दर्शकबिन, रेखा थापाले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा जेठो कान्छो, हामी तीन भाइ, बाटुली, बाटोमुनिको फुल, हिम्मत, काली र हिम्मतवाली जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेत्री करिश्मा मानन्धर। करिश्मा मानन्धरको जन्म चाहिँ 9 जुन 1974 मा ललितपुर नेपालमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ अहिले 51 इयर्स पुगिसक्नु भइसकेको छ। करिश्मा मानन्धर प्रोफेसनली एउटा एक्ट्रेस साथै प्रड्युसर हुनुहुन्छ। दर्शकबिन, करिश्मा मानन्धरले 1988 मा सन्तान चलचित्रदेखि डेब्यू गर्नुभएको थियो। उहाँले अहिलेसम्म धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको छ। उहाँको सुपरहिट चलचित्रको नाम भन्नुपर्दा कस्तुरी, सपना, मिलन, तपस्या, ट्रक ड्राइभर, बन्धन, साथी र सारङ्गी जस्तै सुपरहिट चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ। दर्शकबिन, यही थियो नेपालको 90 दशकको 10 चर्चित अभिनेत्रीहरूको 6वटा भिडियोस। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।